के डिभी लोटरी चाहिँ बन्द भएकै हो त? के चाहिँ अब डिभी लोटरी मार्फत हामी नेपालीहरू के अमेरिका जान पाउँदैनौँ? त्यस्तै चाहिँ फर्स्ट लेटर सेकेन्ड लेटरको जो पर्खाइमा हुनुहुन्छ अघिल्लो वर्ष नै डिभी लोटरी परेर उहाँहरूको चाहिँ प्रोसेस के हुन्छ भनेर चाहिँ मलाई धेरैजनाले म्यासेजमा चाहिँ म्यासेज गरेर सोधिरहनु भएको थियो। त्यही यो विषयमा चाहिँ मैले आफूलाई थाहा भएसम्मको जानकारी चाहिँ यो भिडियोमा दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार सबैजनालाई, फेरि तपाईँहरूलाई पनि मेरो नयाँ भिडियोमा स्वागत छ। र म यहाँ यस्तै बसिरहेको थिएँ, त्यही भएर एउटा भिडियो बनाउँछु यहाँहरूको जानकारीको लागि भनेर भिडियो बनाउँदैछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अब चाहिँ धेरै न्युजहरूमा देख्न सकिन्छ अहिले चाहिँ इडिबी लोटरी चाहिँ अहिले क्यान्सल भइसकेको र अब नेपालीहरू चाहिँ इडिबी मार्फत चाहिँ अमेरिका जान नसक्ने भनेर चाहिँ धेरै न्युजहरूमा देख्न सकिन्छ। तर यसको वास्तविकता के हो भन्दाखेरि अमेरिकामा अमेरिकी संसदमा चाहिँ अहिले रिपब्लिकन पार्टीको तर्फबाट एउटा चाहिँ इडिबी क्यान्सल गर्नुपर्छ, यसलाई स्थगित गर्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ बिल चाहिँ पेस भएको अवस्था हो। अब यदि त्यो बिल चाहिँ तपाईँको रिपब्लिकन पार्टीबाट चाहिँ माइक कोलिन्स सांसदले चाहिँ लिएर आएको संसदमा, अब त्यसलाई हटाउनको लागि चाहिँ तपाईँको संसदले चाहिँ यदि भोटिङ मार्फत मेजोरिटी बहुमतको आधारमा त्यसलाई चाहिँ हटाउन सक्छ। यदि त्यो पारित भयो भने मात्र इडिबी लोटरी चाहिँ हट्ने हो। तर अहिलेलाई चाहिँ के छ भन्दा अहिले चाहिँ केही कुनै पनि नयाँ अपडेट केही पनि छैन। तपाईँको इडिबीको रिजल्ट आउन पनि सक्छ, नआउन पनि सक्छ। जो पहिले नै डिबी परेर बस्नुभएको छ त्यो पहिलाको वर्षहरूमा उहाँहरूको फर्स्ट लेटर सेकेन्ड लेटर चाहिँ कुरिरहनु भएको छ, उहाँको चाहिँ प्रोसेस चाहिँ चलि नै रहन्छ। तर अहिले चाहिँ हल्लामा आए जस्तो त्यो कुनै पनि त्यो बन्द भइसकेको अवस्था चाहिँ होइन। यदि त्यो बिल पारित भएको खण्डमा बल्ल चाहिँ क्यान्सल हुने हो। त्यो चाहिँ तपाईँ अहिलेसम्म चाहिँ केही पनि भएको छैन। तर यो बिल चाहिँ संसदमा पेस हुँदैमा चाहिँ यो क्यान्सल हुन्छ भन्ने पनि हुँदैन। किन भन्दा 2017मा पनि यो बिल पास गर्नको लागि चाहिँ बिल पेस भएको थियो र त्यो बेलामा पनि यसमा चाहिँ बिल पास भएको थिएन। त्यस्तै 2018मा पनि बिल संसदमा गएको थियो तर त्यो बेला पनि पास हुन सकेको थिएन। त्यस्तै अहिले पनि गएको हो, तर यो पास हुन्छ भन्ने चाहिँ थाहा छैन। तर अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ यसको ड्राइभर्सी भिसा चाहिँ क्यान्सल गर्नुपर्छ भनेर पहिलेदेखि नै बोल्दै आइरहेको कुरा हो। अब यो के हुन्छ हेर्न बाँकी नै छ। बल्ल संसदमा पेस भएको छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ अहिले अध्यक्ष जुन चाहिँ डिभी लोटरी भनेको 12 पास गरिसकेपछि योग्य भइन्छ, तर चाहिँ अनस्किल चाहिँ कामदारहरू मान्छेहरू आए होइन, उनीहरूलाई स्किलवाला काम मान्छेहरू ल्याउनुपर्छ ड्राइभरसी भिसा मार्फत पनि भन्ने चाहिँ यो हो। अब के हुन्छ भन्ने चाहिँ हेर्न बाँकी नै छ अहिलेसम्मलाई। सबै बिलहरू चाहिँ संसदमा जाँदा बित्तिकै सबै बिलहरू पास हुन्छन् भन्ने पनि हुँदैन र अब अहिले हेर्न बाँकी नै छ यो बिल चाहिँ पास हुन्छ कि हुँदैन। अहिलेसम्म यो लोटरी मार्फत चाहिँ अमेरिकामा चाहिँ नेपालीहरू चाहिँ धेरैजना आउनुभएको छ र अनि लगभग अहिलेसम्म लगभग 57,000 जनाले चाहिँ अमेरिकामा आएर डिभी लोटरी मार्फत चाहिँ ग्रिन कार्ड पनि लिइसकेको चाहिँ खसोखासले पनि जनाइसकेको छ। यत्रो कतिवटा देशमा इडिबी लोटरी मार्फत लोटरी चाहिँ खोलिन्छ र त्यहाँबाट मान्छेहरू हजारौँ मान्छेहरू यहाँ आउनुभएको छ। त्यो मध्येमा सबभन्दा धेरै इडिबी लोटरी पर्ने र सबभन्दा धेरै इडिबी मार्फत चाहिँ अमेरिका आउने नेपालीहरूमा चाहिँ मान्छेहरूमा चाहिँ सबभन्दा बढी चाहिँ नेपालीहरू हुनुहुन्छ भने तपाईँको हामी नेपाली कस्तो भइसक्यौँ भन्दाखेरि हामीले नेपालीले नेपालीको विरोध गर्छौँ। अब कतिजना हुनुहुन्छ डिबी लोटरीबाट अमेरिका आउनु भएको छ, फ्यामिलीहरू ल्याउनु भएको छ, बस्नु भएको छ होइन, ग्रिन कार्ड छ, पहिला अब सिटिजन भइसक्नु भयो होला। अहिले उहाँहरूले के भन्नुहुन्छ थाहा छ? अहिले डिबी लोटरी बन्द गर्नुपर्छ, अरू नेपाली आउँछ अरे के भनेको तपाईँको कस्तो भन्दा हामीले नेपाली नेपालको इस्यु गर्छौँ के। कोही नेपालीहरू जो राम्रो भविष्य खोजीमा हुनुहुन्छ, जो चाहिँ यस्तो इजी वेबाट नेपालबाट आउनु पाउनु भएको छ थोरै पैसाको लगानीमा होइन भने उहाँहरूको लागि त राम्रो कुरो हो नि त। तर हामी अमेरिका आइसकेपछि त्यो बन्द गरिदिनुपर्छ होइन, आफू हिँडेर आएर अमेरिका सिटिजन ग्रिन कार्ड बनाइसकेपछि बोर्डर बन्द गरिदिनुपर्छ भनेर चाहिँ मान्छेहरू चाहिँ नेपाली नेपालीको रिस गरिरहेको हुन्छ होइन। तर कृपया हामी सबै नेपाली हो, जहाँ गए नेपाली हो, तर नेपालीले नेपालीको चाहिँ रिस नगर्नु होला। अमेरिका धेरै ठुलो छ, यहाँ सबले आफ्नो काम गर्ने हो, आफ्नो खाने हो होइन, आफ्नो गर्ने हो। त्यहाँले डिबी लोटरी बन्द भएन भने चाहिँ नेपालहरूमा भएका जति पनि दाजुभाइ हुनुहुन्छ, उहाँ जसलाई अमेरिका आउनु मन छ, जसलाई चाहिँ भिसा पाइरहनु भएको छैन, उहाँहरूको लागि सजिलो बाटो एउटा यो इडिबी भइरहेको अवस्थामा हामीले चाहिँ यो बन्द हुनुपर्छ भनेर चाहिँ हामीले यसै विरोध चाहिँ नगर्दा पनि हुन्छ होइन। मैले कमेन्ट बक्सहरूमा देखिरहेको हुन्छ, एकदमै गुड डिसिसन हो, राम्रो भनेर चाहिँ कमेन्ट गरिरहनु भएको हुन्छ। तर हामी नेपालीहरू चाहिँ नेपालीको दुश्मन हुनु भएन, एकले अर्कालाई माया गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो होइन। त्यही चाहिँ अब हेर्न बाँकी नै छ के हुन्छ। अहिलेसम्मको अपडेट यही हो होइन। तपाईँ फर्स्ट लेटर सेकेन्ड लेटरको पर्खाइमा हुनुहुन्छ भने पनि तपाईँको यो पहिलाको प्रोसेस चाहिँ चलिरहेको छ, तपाईँको लेटरहरू आइरहेको पनि अवस्था छ र त्यसलाई तपाईँले पहिले नै डिभी लोटरीमा छानिसक्नु भएको छ भने तपाईँको सिरियल नम्बरहरू अनुसार चाहिँ अब फर्स्ट लेटर सेकेन्ड लेटर आइरहेको छ, त्यसलाई कुनै पनि अब फरक पर्दैन। अब नयाँ भनेको अब यो बिल पास भयो भने नयाँ डिबीको चाहिँ रिजल्ट नआउन पनि सक्छ। यदि यो पछि चाहिँ अब अब आउने वर्षहरूबाट चाहिँ इडिभी लोटरी चाहिँ अब चाहिँ बन्द गर्ने भनेर आउन पनि सक्छ। यदि पास भएन भने यस्तै कन्टिन्यू चल्दै जान्छ। यही नै हो। यो भिडियोलाई चाहिँ तपाईँहरूले आफ्नो साथीहरूलाई सेयर गरेर कृपया जानकारी पनि दिन सक्नुहुन्छ। यदि तपाईँलाई अरू कुनै जानकारी चाहियो भने कृपया कमेन्ट गर्न सक्नुहुन्छ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ हाम्रो भेट फेरि अर्को भिडियोमा हुन्छ। Thank you so much for watching.